त्योभन्दा अरू विषयमा तपाईँले चलाउन खोज्यो भने तपाईँको म्यान्डेटभन्दा बाहिर गएको हुन्छ। जस्तै भनौँ न, तपाईँले सङ्घीयता राख्ने कि नराख्ने विषयमा तपाईँले कहिले आन्दोलन गर्नुभयो त? जेनजीले आन्दोलन त गरेको छैन। तपाईँले प्रदेश राख्ने र नराख्ने विषयमा कहिले तपाईँले निर्वाचनमा एजेन्डा बनाएर गएर निर्वाचनमा जानुभयो त? त्यो जानु भएको छैन। समावेशिताको कुरा चाहिँ ठिक भएन, हामी चाहिँ समावेशिता त्याग्छौँ र हामी केन्द्रीकृत शासन प्रणालीमा 47 सालको संविधानमा फर्किन्छौँ भनेर तपाईँले कहिले जनादेश माग्नु भयो त? मागेको छैन। तपाईँको आवाज बुलन्द भएको आधार र कारण के थियो भनेदेखि चाहिँ हामी काम गरेर देखाउँछौँ, जनतालाई सुशासन दिन्छौँ, यो भ्रष्टाचारलाई उन्मूलन गर्छौँ र भ्रष्टाचारीलाई कारवाही गर्छौँ, त्यति नै हो नि त। त्यसैले गर्दाखेरि तपाईँको पोलिटिकल म्यान्डेटको दायरा के हो भनेदेखि चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ सर्वघोषित तपाईँको जुन चाहिँ एजेन्डा छ, त्यो एजेन्डाको लक्ष्य पुरा गर्नलाई तपाईँलाई गरी नगरी नहुने कुराहरू तपाईँले गर्न पाउनुहुन्छ। ऐन संशोधन गर्नुहोला, तपाईँले कार्यकारिणी अधिकार प्रयोग गरेर कारवाहीहरू गर्नुहोला र काम गर्दै जाँदाखेरि सुशासन र भ्रष्टाचार उन्मूलन गर्नलाई बाधक बनेका इन्स्टिट्युसनहरूले, संविधानमा भएका इन्स्टिट्युसनहरूलाई तपाईँले हटाउनु होला या नयाँ इन्स्टिट्युसन ल्याउनु होला, त्यो अन्डरस्ट्यान्डेबल हुनसक्छ। तर अरू भ्याल्युजहरूमा आधारित भएको संविधानको आधारभूत संरचनाहरूले तपाईँले चलाउने म्यान्डेट तपाईँलाई छैन। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो म्यान्डेटभन्दा बाहिर गएर चलायो भने त्यसले पोलिटिकल लेजिटिमेसी पाउँदैन, राजनीतिक वैधता पाउँदैन। यो एउटा कुरा त्यो मैले उहाँहरूलाई भनेको छु, पटक पटक भनेको छु। उहाँहरूले कति बुझ्नुभयो बुझ्नु भएन त्यो आफ्नो ठाउँमा छ, त्यो मेरो निरन्तर त्यो मेरो निगरानी रहन्छ त्यसमा। अर्को अब संवैधानिक वैधताको कुरा गर्दाखेरि मैले के भने भनेदेखि चाहिँ संविधान संशोधनको प्रक्रियामा जाँदाखेरि तपाईँले संविधानमा गर्न खोजेको संशोधनले संवैधानिक वैधता प्राप्त गर्नलाई संविधानको संशोधनको प्रक्रियामा चाहिँ लिखित रूपमा तपाईँले 3-4 वटा कुरा गर्नुहुन्न, त्यो तपाईँले छुन पाउनुहुन्न, त्यसमा तपाईँले ट्राई गर्ने काम भएन। त्यसबाहेक पनि संविधान संशोधनमा चाहिँ अन्तर्निहित चाहिँ लिमिटेसन्सहरू छ, सीमाहरू छ, त्यो सीमाहरूलाई तपाईँले नाङ्न पाउनुहुन्न। त्यो सीमा के हो भनेदेखि चाहिँ तपाईँले संशोधनको नाममा तपाईँले नयाँ संविधान लेख्न पाउनुहुन्न। नयाँ संविधान लेख्यो भनेदेखि चाहिँ तपाईँले संशोधनको अधिकार क्षेत्रभन्दा बाहिर गएर काम गरेको हुन्छ, त्यो चाहिँ असंवैधानिक हुन्छ। तपाईँले कुन बेला चाहिँ संशोधनको प्रक्रियालाई दुरुपयोग गरेर तपाईँले नयाँ संविधान लेखन गर्नुहुन्छ भन्दाखेरि जुन बेला तपाईँले त्यो संशोधन गर्ने नाउँमा चाहिँ आधारभूत संरचनालाई तपाईँले चाहिँ परिवर्तन गरे नयाँ आधारभूत संरचना भएको नयाँ संविधान तपाईँले संशोधनको नाउँमा चाहिँ नयाँ संविधानको लेखन गर्नुभयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ तपाईँले संविधानको दायरा नाङ्नुहुन्छ। त्यो कुरा चाहिँ न्यायिक परीक्षणमा जाँदाखेरि पनि तपाईँहरूको संशोधनले वैधता प्राप्त गर्न नगर्न सक्छ, त्यो पनि हामीले लिमिटेसन हेर्नुपर्छ। मैले यो अहिलेको हाम्रो राजसभा सरकारलाई अलर्ट गर्ने क्रममा मैले के पनि भनेको छु भनेदेखि चाहिँ अहिलेको इस्युज भनेको समावेशिता होइन, अहिलेको इस्युज भनेको सङ्घीयता होइन, अहिलेको इस्युज भनेको गणतन्त्र होइन, अहिलेको इस्युज भनेको प्रदेशहरूको कन्टिन्युटीको इस्यु होइन, अहिलेको इस्यु भनेको सुशासन र भ्रष्टाचारको उन्मूलन हो। अब त्यो गर्दै जाँदाखेरि के छ भनेदेखि चाहिँ उहाँहरूले अलिकति आफ्नो चाहिँ म्यान्डेटभन्दा चाहिँ बाहिर गएर प्रदेश नै नराख्ने हो कि भन्ने चाहिँ लाइनमा गएको देखिन्छ। अब प्रदेश नै नराख्ने भन्ने लाइनमा जाँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ प्रदेशको विधान, यो जुन चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली भन्छ, यो प्रदेश सभा जुन चाहिँ छ, त्यो प्रदेश सभालाई नराख्ने भन्ने कुराहरू आइरहेको सन्दर्भमा मैले तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जब प्रदेश सभा नै रहँदैन, प्रदेशको औचित्य नै समाप्त भयो। किनभने हाम्रो सङ्घीयताको बेसिक स्ट्रक्चरले हामीले गर्न खोजेको के हो भनेदेखि चाहिँ प्रदेशमा रहेका जनताको निजी जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू शिक्षा, उद्योग, वन, स्वास्थ्य जस्ता, कृषि जस्ता कुराहरूमा उनीहरूले आफैले रोजेको प्रतिनिधि मार्फत आफ्नोलाई आवश्यकता अनुसार चाहिँ त्यही घर दैलोमा सरकार लगेर उनीहरूलाई काम गराउने र उनीहरूलाई त्यहीँकै जनताप्रति जिम्मेवार बनाउने, उत्तरदायी बनाउने सिस्टम हो नि त। तपाईँले प्रदेश सभा झिकिसकेपछि त प्रदेश सरकार त प्रदेशको जनताप्रति उत्तरदायी हुने त अवस्था रहेन, त्यो त समाप्त भयो। त्यसपछि त्यो प्रदेशमा जे व्यक्ति पदाधिकारी जुन किसिमले रहला त्यसको उत्तरदायित्व भनेको प्रदेशको जनताप्रति नरहेर काठमाडौँको केन्द्रीय सरकारप्रति ऊ जिम्मेवार हुन्छ। त्यसले त सङ्घीयताको मर्म नै समाप्त भयो। त्यसले गर्दाखेरि त्यो गर्न पाउनुहुन्न। किनभने हामीले खोजेको के हो भनेदेखि चाहिँ केन्द्रलाई प्राप्त, सङ्घीय सरकारलाई प्राप्त क्षेत्राधिकारभित्रको विषयवस्तुमा कस्तो कानुन बनाउने र त्यो विषयवस्तुमा शासन गर्ने सरकारलाई कोप्रति जिम्मेवार बनाउने भनेको सङ्घीय संसदप्रति हो र प्रदेशले प्राप्त गरेको संवैधानिक अधिकारहरूको प्रयोग र त्यसको चाहिँ त्यसबाट दिने चाहिँ सेवाहरूको लागि चाहिँ ऊ सङ्घीय सरकार र सङ्घीय संसदप्रति उत्तरदायी नभएर ऊ चाहिँ त्यही प्रदेशको जनताले निर्वाचित गरेको प्रतिनिधिहरूप्रति जिम्मेवार बनाउने चाहिँ हाम्रो चाहिँ बेसिक स्ट्रक्चरको चाहिँ एउटा मूल्य र मान्यता। त्यसैलाई समाप्त प्राप्त गरिसकेपछि प्रदेश त रहला 7वटा, तर त्यो अञ्चलभन्दा कुनै किसिमको फरक हुँदैन। त्यसको उत्तरदायित्व चाहिँ त्यहाँको जनताप्रति नभएर केन्द्रप्रति हुन जान्छ। त्यसले एन्टायर बेसिक स्ट्रक्चरलाई नै धराशयी बनाउँछ, त्यो हुन सक्दैन। र प्रदेश सभालाई उन्मूलन गर्नु भनेको यो बिस्तारै नेपाललाई एउटा एक केन्द्रीकृत शासन प्रणालीमा फिर्ता लैजाने एउटा चाहिँ षड्यन्त्र हो भन्ने मैले त्यस अर्थमा बुझेको छु। अब त्यसैलाई नै पनि अब अर्को कुरा के छ भनेदेखि चाहिँ संशोधन गर्ने कुराहरूमा पनि मैले बारम्बार भनिआएको एउटा चाहिँ संशोधनको छुट्टै परिच्छेद छ। त्यो परिच्छेदले संशोधनको प्रक्रियामा जाँदाखेरि के छ भनेदेखि दुवै सदनको पूर्ण दुवै भन्नुभयो, म सिद्ध्याउँछु। अब त्यसमा के छ भनेदेखि चाहिँ संसदमा दुईटा सदन हुन्छ, दुईटै सदनबाट छुट्टा छुट्टै दुई तिहाई बहुमतबाट पारित गर्ने व्यवस्थालाई हटाएर प्रतिनिधि सभाले दुई तिहाई बहुमतले पारित गरेर गइसकेपछि अप्पर हाउसमा जाने, अप्पर हाउसले जति मतले पारित गरे पनि अब उसबाट दुई तिहाई बहुमतबाट पारित नभए पनि कति मतले पारित भयो त्यो मतको हिसाब गर्ने र प्रतिनिधि सभाले कतिजनाले चाहिँ त्यसको पक्षमा मत दियो त्यो दुइटै जोडेर दुई तिहाई पुगेपछि चाहिँ दुइटै सदनको चाहिँ दुई तिहाई नम्बर पुग्यो भने चाहिँ त्यो पारित भएको मानेर त्यसलाई राष्ट्रपति कहाँ लालमोहर लाउन पठाउने भनेको गलत व्याख्या गरेको देखिन्छ। त्यो हुन सक्दैन। किनभनेदेखि चाहिँ त्यो चाहिँ संविधानको दिन दहाडे गलत व्याख्या हो। किनभनेदेखि चाहिँ त्यो प्रक्रिया चाहिँ कस्तो छ भने जस्तो तपाईँले भन्नुहोस् न, गैर आर्थिक यो आर्थिक विधेयक र गैर आर्थिक विधेयक मतलब नन फाइनेन्सियल बिलको हकमा चाहिँ तल्लो लोवर सभाले पारित गरेपछि अप्पर हाउसमा पठाउँछ, अप्पर हाउसले पारित गरे पनि नगरे पनि लोवर हाउसले फेरि पारित गरेर माथि पठाउन राष्ट्रपति कहाँ पठाउन सक्नेछ। तर अप्पर हाउसले पारित गरेर पठाएको विधेयकलाई लोवर हाउसले रिजेक्ट गर्यो भने संयुक्त बैठक गरेर त्यो संयुक्त बैठकमा चाहिँ पारित भएपछि चाहिँ राष्ट्रपतिमा पठाउने चलन छ। अब संविधानको संशोधन तल्लो हाउसले पारित गर्यो, अप्पर हाउसले रिजेक्ट गर्यो भने संयुक्त बैठक बस्ने त व्यवस्था त छैन नि त, त्यो त छुट्टै छुट्टै पारित गर्नु पर्यो। त्यसलाई चाहिँ गलत व्याख्या गरेर चाहिँ नियमावली ल्याएको छ, त्यसमा पनि गम्भीर आपत्ति हाम्रो छ। त्यसले गर्दाखेरि यो नयाँ सरकारलाई हामीले सहयोग गर्नुपर्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। उहाँहरू युथ हो, उहाँहरूको काम गर्ने हुटहुटी छ, उहाँलाई काम गर्ने मौका त दिनुपर्छ। तर उहाँहरूले सही बाटोमा नगएको कारणबाट त्यसमा हामीले सचेत गराउने, सही बाटो देखाउने चाहिँ काम गर्नुपर्छ। र यो पुरानो दलहरूले पनि उहाँहरूलाई चाहिँ अवरोध गर्ने होइन, उहाँहरूलाई चाहिँ सही बाटोमा ल्याउने काम चाहिँ गर्नुपर्छ। पोजिटिभली हेरौँ न, उहाँहरूले गल्ती गर्न लाग्यो, एक्सिडेन्ट गर्न लाग्यो भने त्यसमा चाहिँ थपडी बजाएर बस्ने होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गर्ने काम चाहिँ सिनियरहरूले गर्नुपर्छ जस्तो लाग्छ है मलाई। तर त्यो के छ भनेदेखि चाहिँ उहाँहरूको जुन चाहिँ काम गर्ने हुटुटी र जवानीको जोसमा चाहिँ हाम्रो चाहिँ हजारौँ मान्छेले चाहिँ ज्यानको बलिदान दिएर ल्याएको, स्थापित गरेको मूल्य र मान्यताहरू सार्वभौम सत्ता सम्पन्न जनतामा आइसकेको कुराहरूलाई चाहिँ समाप्त पार्ने, गणतन्त्रलाई समाप्त पार्ने, सङ्घीयतालाई समाप्त पार्ने, महिला, दलित, जनजातिहरूले जुन चाहिँ नेसनल मेन स्ट्रिममा आउनलाई एउटा चाहिँ बाटो खोलिदिएको जुन चाहिँ अवस्था छ त्यसलाई समाप्त पार्ने, विकेन्द्रीकृत शासन प्रणालीलाई अन्त गरेर केन्द्रीकृत शासन प्रणालीमा लाने कुराहरू, त्यो चाहिँ स्वशासनसँग चाहिँ खासै रिलेटेड विषयवस्तु नभए यी कुराहरूले सुशासनलाई कुनै किसिमको बाधा अवरोध नगरेको, ती कुराहरूको मूल्य र मान्यताहरू विभिन्न चरणमा नेपालमा भएको बलिदान र सङ्घर्षबाट आएको कुराहरूलाई उहाँहरूले चाहिँ चेन्ज गर्ने चाहिँ अधिकार राख्दैन, उहाँहरूलाई म्यान्डेट छैन भन्ने कुरा म राख्दै मेरो कुरा म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अनि यो एउटा सानो यसै मैले सानो गरेँ छाकमा छिमा।
प्रदेश सभाहरू अलिकति प्रदेशको सरकार अलिक खर्चिलो भयो भन्ने छ। अब त्यो तपाईँहरूले संविधानमा संशोधन गरेर चाहिँ प्रदेश सभाको सङ्ख्या घटाउन सक्नुहुन्छ होइन, तपाईँले मन्त्री परिषदको साइज सानो राख्न सक्नुहुन्छ र तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ प्रदेश सभाहरूलाई अझ चुस्त र अझ इफेक्टिभ बनाउनलाई तपाईँले चाह्यो भने त्यहाँको कार्यपालिकालाई डाइरेक्टली इलेक्टेड प्रदेशहरूमा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ पनि राख्न सक्नुहुन्छ, किनभने त्यसले एउटा 5 वर्षको टर्मको स्टेबिलिटी दिन्छ र उनीहरूलाई काम गर्नलाई चाहिँ एउटा चाहिँ सहज वातावरण हुन्छ। जसरी नगरपालिकामा भएको छ, जसरी गाउँपालिकामा भएको छ, त्यस्तो सहज वातावरण बनाउनुपर्छ, अनि मात्रै सुशासन हुन्छ भन्ने लाग्छ भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। इलेक्सन प्रोसेसमा तपाईँको डिफेक्ट छ भने तपाईँले त्यसमा सच्याउन सक्नुहुन्छ, तर तपाईँले युनिभर्सल एडल्ट फ्रेन्चाइज, सबै नेपाली जनताले आफ्नो प्रतिनिधि छान्न पाउने अधिकार र बहुदलीय प्रतिस्पर्धाको आधारमा छान्न पाउने अधिकारलाई तपाईँले चाहिँ चलाउन पाउनुहुन्न। त्यस्तो आफ्नो तपाईँले भन्नुभएको कुरा चलाउन सक्ने ठाउँहरूमा चलाउनुहोस्, तर चलाउनु नपर्ने ठाउँमा नचलाउनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
धन्यवाद।
यो सरकार नै के हो भनेदेखि चाहिँ नयाँ पुस्ताको सरकार हो। यसको मूल्य र मान्यताहरू पुरानो दलहरूको मूल्य र मान्यताभन्दा फरक छ, सोच फरक छ, काम गराइ ढङ्ग फरक छ। त्यसले गर्दाखेरि पुराना दलहरूले पुराना दलहरूको सोचहरूसँग काम गरेन भनेर आउटराइट अहिले नै उनीहरूलाई चाहिँ कन्डेम्डै गरिहाल्नुपर्ने, रिजेक्टै गरिहाल्नुपर्ने पनि अवस्था चाहिँ छैन। उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूको काम गर्ने हुटुटी, उनीहरूको भ्याल्युज, उनीहरूको इच्छाहरू हामीले बुझ्न सक्नु पर्यो। उहाँहरूले, तपाईँहरूले यो पुरानो दलहरूले चाहिँ सोचे अनुसार काम गरेन भनेर उहाँहरूलाई चाहिँ अहिले नै उनीहरूलाई चाहिँ तिरस्कार गर्ने पक्षमा चाहिँ म छैन। उहाँहरूलाई पनि एउटा मौका दिनुपर्छ भन्ने पक्षमै छु म। गर्न नहुने कामहरू गर्न लाग्यो र हुन नसक्ने प्रक्रियाहरू उनीहरूले त्यो प्रक्रिया अपनाउन लाग्यो र संविधानले अङ्गीकार गरेका आधारभूत मूल्य र मान्यताहरूलाई फलो गर्न छाड्यो भनेदेखि चाहिँ एउटा संविधानविदको हैसियतले मैले सचेत चाहिँ गराउनै पर्छ, त्यो मेरो धर्म पनि हो। उहाँहरूलाई एउटा विज्ञको हैसियतले समय समयमा मैले आफ्नो मिडिया मार्फत र मिटिङ मार्फत पनि उहाँहरूलाई हामीले आफ्नो भनाइ राख्दै आएको हो। संविधान संशोधनको एउटा प्रक्रिया हुन्छ कि त्यो प्रक्रिया संविधानमै व्यवस्था गरेको एउटा प्रक्रिया छ र संविधानभन्दा बाहिरको एउटा प्रक्रिया छ। अब संविधानभन्दा बाहिरको प्रक्रिया के हो भनेदेखि चाहिँ यो चाहिँ संविधानको प्रक्रिया भनेको चाहिँ कन्स्टिट्युसनल प्रोसेस हो, त्यो चाहिँ अक्षरशः पालना गरेर हामीले जानुपर्ने हुन्छ। त्यो नगरिकन त्यसले वैधता प्राप्त गर्न सक्दैन, त्यो नगरिकन त्यो सर्वोच्च अदालतले त्यसलाई मान्यता दिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कानुनी मान्यता प्राप्त गर्ने चाहिँ संविधानको परिधिभित्र फलो गर्नुपर्ने वैध प्रक्रिया त्यो आफ्नो ठाउँमा छ, तर त्यति मात्रले पुग्दैन, त्यसलाई चाहिँ राजनैतिक मान्यता पनि प्राप्त गर्नुपर्छ।
त्यो political legitimacy, legal constitutional legitimacy एउटा पाटो होला, तर पोलिटिकल लेजिटिमेसी, राजनीतिक वैधता प्राप्त गर्नलाई पनि एउटा चाहिँ कन्स्टिट्युसनको धारा र शब्दहरूभन्दा बाहिर गएर पनि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने कन्स्टिट्युसन भनेको धेरै महत्त्वपूर्ण दस्तावेज हो। अब पोलिटिकल लेजिटिमेसीको कुरा गर्दाखेरि मैले उहाँहरूलाई धेरै पटक भन्ने गरेको छु कि तपाईँहरूले जुन 23 गते आन्दोलन गर्नुभयो र 24 गते जुन किसिमको घटनाहरू भयो, त्यो आन्दोलनबाट हामीले नेपालले बुझेको के हो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्योभन्दा अगाडिको जुन चाहिँ दलहरूको चाहिँ कुशासन थियो, भ्रष्टाचार थियो, त्यसको विरुद्धमा तपाईँहरूले छेडेको आन्दोलन थियो र त्यसकै जगमा चाहिँ बसेको अन्तरिम सरकारले जुन निर्वाचन गर्यो त्यसमा तपाईँहरूलाई 2/3 जत्तिकै बहुमत चाहिँ प्राप्त भयो र ती सबै त्यो 23 गते र 24 गतेको आन्दोलन र त्यसपछिको चाहिँ अन्तरिम सरकारले सञ्चालन गरेको निर्वाचन, त्यो दुइटैमा चाहिँ के थियो भने तपाईँको मेजर र ओन्ली एजेन्डा भनेको के हो भनेदेखि चाहिँ भ्रष्टाचारको उन्मूलन र सुशासनको स्थापना। त्यसैले गर्दाखेरि तपाईँलाई अहिले पोलिटिकल म्यान्डेट तपाईँलाई के छ भनेदेखि चाहिँ तपाईँलाई सुशासनको लागि आवश्यकता अनुसार तपाईँले संविधानमा चलाउन चलाउने पोलिटिकल म्यान्डेट छ। त्योभन्दा अरू चाहिँ तपाईँहरूलाई अहिले म्यान्डेट छैन।